भयो, बेस पिरियडको भ्यालु र आजको भ्यालुमा कति चेन्ज भयो। नेपालको केसमा बेस पिरियड भनेको जनवरी आज फेब्रुअरी 12, 1994को डेटलाई बेस पिरियड मानेको छ। त्यो बेस पिरियडको भ्यालु त्यतिखेर 100 एज्युम गरेको थियो। आज 2750 इन्डेक्स पुगेको छ भने मार्केटमा कसरी मुभमेन्ट भइरहेछ त, यो कुरालाई सो गर्छ market index. That is base period value and another period, particular time period. There are three types of market index भनेको छ। मार्केट इन्डेक्स वर्ल्डमा प्र्याक्टिस भएका, वर्ल्डमा क्यालकुलेट गरिने मार्केट इन्डेक्सहरूको टाइप चाहिँ तिन प्रकारको छ। एउटा प्राइस वेटेड इन्डेक्स छ, अर्को जसलाई पिडब्लुआई भनेर भन्छौँ, एउटा प्राइस वेटेड इन्डेक्स पिडब्लुआई, अर्को भ्यालु वेटेड इन्डेक्स भिडब्लुआई र अर्को इक्वली वेटेड इन्डेक्स इडब्लुआई। यो तिन प्रकारको इन्डेक्सहरू वर्ल्डको क्यालकुलेसनमा प्र्याक्टिस छ। यसमध्ये पनि सबैभन्दा बढी प्र्याक्टिस हुने इन्डेक्स भनेको भ्यालु वेटेड इन्डेक्स हो। जस्तै नेपाल स्टक एक्सचेन्ज नेप्सेले इन्डेक्स क्यालकुलेसन गर्दा प्राइस वेटेड बेसिसबाट, भ्यालु वेटेड बेसिसबाट, इक्वली वेटेड बेसिसबाट कुन बेसिसबाट क्यालकुलेट गर्छ? ल मैले सोधेँ, कुन बेसिसबाट क्यालकुलेट गर्छ होला नेप्सेले? नेप्से इन्डेक्स भनेको भ्यालु वेटेड हो कि प्राइस वेटेड हो कि इक्वली वेटेड हो?
Value weighted.
Anybody? Price weighted, value weighted or equally weighted?
Value weighted.
Yes, value weighted index हो।
Value weighted.
Yes, value weighted र प्राइस वेटेडमा डिफरेन्ट के त भन्दा ओन्ली प्राइसलाई मात्र लिएर इन्डेक्स क्यालकुलेसन गरियो, कम्पनीहरूको सेयरको प्राइसलाई मात्र लिएर इन्डेक्स क्यालकुलेसन गरियो भने त्यसलाई price weighted index. XYZ भन्ने कम्पनी छ, एक्सको प्राइस 30 रुपियाँ थियो, वाइको प्राइस 20 रुपियाँ छ, जेडको प्राइस 10 रुपियाँ छ भने के प्राइस वेटेड इन्डेक्स कति भन्दा एक्सको प्राइस प्लस वाइको प्राइस प्लस जेडको price divide by divisor. Divisor भनेको जेनरल केसमा नम्बर अफ कम्पनी इन्क्लुडेड हुन्छ। थ्रीलाई डिभाइड गर्दा 30 प्लस 20 प्लस 10 गर्दा 60, डिभाइड बाई 3 गर्दा हाम्रो 20 आउँछ। यसलाई हामीले प्राइस वेटेड इन्डेक्स भन्छौँ। तर भ्यालु वेटेड इन्डेक्स भनेको प्राइस र number of quantity sold or purchase, share किनेको सङ्ख्या र सेयर बेचेको सङ्ख्याको सेयर र प्राइसलाई दुइटैलाई कन्सिडर गरेर यदि इन्डेक्स क्यालकुलेसन गरियो भने त्यसलाई हामी भ्यालु वेटेड इन्डेक्स भनेर भन्छौँ। र अर्को इक्वली वेटेड इन्डेक्स भनेको हिजोको प्राइस र आजको प्राइसको चेन्जबाट, त्यो चेन्जलाई हामी प्राइस रिलेटिभ भनेर भन्छौँ। हिजो प्राइस कति थियो, आज प्राइस कति भयो र प्राइस रिलेटिभको आधारबाट यदि इन्डेक्स क्यालकुलेसन गरियो भने त्यसलाई इक्वली वेटेड इन्डेक्स भनेर भन्छौँ। वर्ल्डमा प्र्याक्टिस हुने यो तिन प्रकारको इन्डेक्स क्यालकुलेसन हो। जस्तै वर्ल्डका पपुलर हाम्रो स्टक एक्सचेन्जहरू जस्तै Mumbai stock exchange, London stock exchange, New York stock exchange, Japanese stock exchange Nifty भनेर भन्छौँ। अब हाम्रो पाकिस्तानको स्टक एक्सचेन्ज छ, दिल्लीको दिल्ली स्टक एक्सचेन्ज छ र नेपालको नेपाल स्टक एक्सचेन्ज, सबैले भ्यालु वेटेड सिस्टमबाट इन्डेक्स क्यालकुलेसन गरेका हुन्छन्। अब वर्ल्डमा प्राइस वेटेड इन्डेक्स क्यालकुलेसन गर्ने स्टक एक्सचेन्जहरू पनि छ, जस्तै युएसएमा छ भ्यालु लाइन इन्भेस्टमेन्ट सर्वेहरू जस्ता स्टक एक्सचेन्जहरू छ। तर इक्वली वेटेड क्यालकुलेसन गर्ने इन्डेक्सहरू छ। यो कुनै नोमिनल स्टक एक्सचेन्जहरूले मात्र यो युज गरेको पाउँछौँ, तर सबैको इन्फर्मेसनहरू, सबैले दिने इन्डिकेसनहरू एउटै हुन्छ, तर भ्यालुमा डिफ्रेन्ट हुनसक्छ। भ्यालुमा किन डिफ्रेन्ट आयो भन्दा वेटिङ सिस्टममा डिफ्रेन्ट भएको कारणले गर्दा प्राइसमा यो इन्डेक्सको भ्यालुमा पनि डिफ्रेन्ट आउँछ। अबको पार्टमा हामीले यही इन्डेक्सहरू, पहिलो पार्ट हामीले गर्छौँ प्राइस वेटेड इन्डेक्स भनेको के, यो कसरी क्यालकुलेट गरिन्छ र यसले के इन्डिकेट गर्छ। भ्यालु वेटेड इन्डेक्स भनेको के, यो कसरी क्यालकुलेट गरिन्छ र यसले के कुरालाई इन्डिकेट गर्छ, र इक्वली वेटेड इन्डेक्स भनेको के, यो कसरी क्यालकुलेट गरिन्छ र के कुरालाई इन्डिकेट गरिन्छ भन्ने पार्टहरू अबको क्लासमा हामी गर्छौँ। कसैलाई यसमा केही कन्फ्युज भएको कुरा छ भने सोध। म भोलिदेखिको क्लासमा यो price weighted index, how to calculate price weighted index and what does indicate भन्ने पार्ट म भोलिको क्लासमा गराउँछु। एनीबडी कसैलाई केही सोध्नु छ भने यसमा सोध्नु।
हुन्छ सर।
सर, स्टक
होल्डर्स रिपोर्टको कन्सेप्ट एकपल्ट अझै भनिदिनु सर।
यस, स्टक होल्डर रिपोर्ट्स भनेर हामी भन्यौँ। स्टक होल्डर रिपोर्ट भनेको जेनरली इन्डिभिजुअल इन्भेस्टरले यो रिपोर्टहरू पब्लिस गर्दैन। यो रिपोर्ट पब्लिस गर्ने भनेको स्टक होल्डर भनेको इन्स्टिट्युसनल स्टक होल्डरहरू हुन्छ, जस्तै म्युचुअल फन्डहरू, इन्भेस्टमेन्ट कम्पनीहरू। अब यिनीहरूलाई हामी इन्स्टिट्युसनल इन्भेस्टर भनेर भन्छौँ। म्युचुअल फन्डले आफूले लगानी गरेको सेयरहरूमा आफू स्टक होल्डर भयो। त्यो mutual fund, investment company, provident fund, pension fund जस्ताले large number of सेक्युरिटिजमा investment गरेका हुन्छन्, लार्ज नम्बर अफ सेक्युरिटिजहरू पर्चेस गरेको हुन्छ र त्यो पर्चेस गर्दाखेरि उनीहरूले एनुअली, क्वार्टरली रिपोर्टहरू दिएको, हाम्रो यो महिनाको प्रफिट यति भयो, हाम्रो यो महिनाको एभरेज प्राइस यति छ, हाम्रो नेट वर्थ यति छ भनेर पब्लिस गरेको हुन्छ। त्यो पब्लिकेसनलाई स्टक होल्डर रिपोर्ट्स भनेर भन्छौँ, जुन पब्लिकेसन चाहिँ म्युचुअल फन्डहरूले गरेको हुन्छ। हामी कहाँ अहिले 15-16वटा म्युचुअल फन्डहरू छ, ब्याङ्कहरूले सञ्चालन गरेको म्युचुअल फन्ड, जसले पब्लिकको फन्ड म्यानेजमेन्ट गरिदिने कम्पनी हो, जुन हामीले पछि युनिट 4मा गएर छुट्टै एउटा च्याप्टरमा पढ्छौँ म्युचुअल फन्ड, सर युनिट 10मा गएर। त्यो।